हर्क साम्पाङले जुन उठाएको कुरा छ नि, म सेवक हुँ, म नेता होइन, कुनै पार्टीको मेयर पनि होइन, म जनताको सेवा नोकर हो भन्नुभएको छ। उहाँले गरेको काम चाहिँ ठ्याक्कै विदेशीले गरेको, अनेस्टली गरेको काम, नैतिकतासँग जोडिएको काम, मोरल र नैतिकता र इथिक्ससँग जोडिएको काम चाहिँ उहाँले गर्नुभएको छ कि। तर कतिपय मान्छेले बुझेर पनि अपोज गरेको छ क्या। यो चाहिँ प्रब्लम हो क्या देशको लागि, हाम्रो लागि, तपाईँ हाम्रो लागि हो क्या। काम गरेर त अगाडि सार्नु पऱ्यो नि, दिनु पऱ्यो नि त काम गर्नु, तर दिएको छैन क्या। भ्रष्टाचार गर्न पाइएन, दलाल गर्न पाइएन, कमिसन खान पाइएन, होइन, नयाँ नयाँ गाडीमा हिँड्न पाइयो त अब पाइएन नि त। समान भयो नि त सबै जनता। यो त जनतालाई कसैलाई तल दबाएर कोही माथि हाईमा, त्यो दलितको कुरामा जहाँ उठाउनु भयो नि समुदायको, म नि दलित समुदायकै पर्छु, म त हर्क विश्व गर्नु पऱ्यो, म विश्व गर्नु पऱ्यो।
हजुर हजुर।
दलितको मुद्दा उहाँले उठाउनु भएको छ, उहाँलाई उहाँको ठाउँलाई धन्यवाद छ। दलितको मुद्दा हामीले नै उठाएरै हिँडेका हौँ होइन।
धर्मयुद्ध नै गराउला त हर्क साम्पाङले।
त्यो चाहिँ मैले सोचेको छैन। त्यो हुन्छ भने मैले कुनै मेरो अन्तर आत्मा हृदयले भन्दैन, किनभने काम गर्ने कर्ममा विश्वास गरेको मान्छे, अर्ग्यानिक मान्छेले त्यो कुनै धर्म सम्बन्धी, कुनै त यो धर्मको म यो धर्मको भन्ने उहाँको त्यो कुनै छैन होइन। सबै धर्मले भएको हिसाबले सबै धर्मलाई उहाँले कदर गर्नुपर्छ। उहाँ त एउटा व्यक्ति होइन नि त अहिले त, होइन, उहाँ त देशको नेतृत्व गर्दै हुनुहुन्छ क्या। उहाँले त सबै धर्मलाई रेस्पेक्ट आदर गर्नुपर्छ क्या। अब देश विकास गर्न चाहिँ यसरी नै पन्जा लाउने, मार्स लाउने, यसरी ज्यान दिएर, दिलो ज्यान दिएर काममा लाग्नुपर्छ।
अन्तिम विकल्प श्रम नै हो अब। हजुर।
सबैजना हामी काममा लाग्यौँ भने देश बन्नलाई त्यति गाह्रो छैन। धरानमा कतिवटा पानीको धारा झरे हेर्नु त विकास त्यो होइन, कतिवटा पार्क बने विकास त त्यो हो नि त। यस्तो व्यक्ति भनेको देशले पाएको छ होइन। त्यसो हुँदाखेरि उहाँ आफै जान सक्ने सक्षम भएको नेता पनि हो।
सर एउटा भनिदिनुहोस् न, हर्क साम्पाङलाई त जातिवादीको आरोप लागेको छ नि, उहाँको पार्टी के जातिवादी पार्टी हो?
यो मलाई यस्तो लाग्दैन। उहाँले सबैले मिलाएर जान सक्ने एउटा खुबी भएको व्यक्तित्व हुनुहुन्छ। एउटा कुरो तपाईँलाई भनौँ, किनभने अलिकति काम गर्दाखेरि केही न केही त अलिकति हौसला आफूलाई आउँछ, अलिकति घमण्डपन त मान्छे हो स्वाभाविक आउँछ। तर उहाँले त्यस्तो खालको देखाएको चाहिँ मलाई लाग्दैन। काम गर्दाखेरि अलिक कडा पनि हुनुपर्छ क्या। जस्तै चाइनामा हेर्नुहोस् कडै थियो, सिङ्गापुरमा मैले मन्त्रीसँग भेट्ने पनि अवसर पाएँ सिङ्गापुर बस्दाखेरि होइन। मैले देखेँ उहाँहरू कसरी घुम्नुहुन्थ्यो गाउँको सहर यसरी बुक बोकेर, एउटा ल्यापटप बोकेर समस्याहरू बुझ्दै, त्यो खालको हो नि त हर्क साम्पाङ त होइन। त्यस्तो खालको नेता त अलिकति कडा चाहिँ हुनुपर्छ क्या।
अब जस्तो हर्क साम्पाङजीको त विभिन्न उहाँको एजेन्डाहरू छ, राजनीतिक एजेन्डाहरू होइन। कक्षा 12 पास गरिसकेपछि अनिवार्य 2 वर्ष सैन्य तालिम, त्यस्तै गरेर 7 दिन होइन, सरी 6 दिन होइन, 3 दिन मात्रै स्कुल पढ्ने, 4 दिन चाहिँ हामीले अनिवार्य श्रम लगायत प्रविधिका कुराहरूमा, विभिन्न टेक्नोलोजीका कुराहरूमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ उहाँले आफ्नो अभियान नै थाल्नु भएको छ। कतिपयले विरोध गर्नुभएको छ। यस विषयमा तपाईँको धारणा के छ?
यो त एकदम बेस्ट हो, विदेशमा यस्तै छ। किनभने मान्छे गरेर प्रविधि भनेको के हो त? प्रविधि भनेको त टेक्नोलोजी हो नि त। उहाँले जोड्नुभएको छ श्रम, संस्कृति, प्रविधि।
संस्कृति र प्रविधि,
श्रम भनेको मान्छेले गरिने उपयोगी काम हो, शारीरिक अथवा मानसिक, यसरी बुझौँ। र श्रममा विभिन्न प्रकारका कामहरू आउँछन्, विभिन्न प्रकारका क्याटेगोरी छन् श्रममा। जस्तै अब यो श्रम अन्तर्गतको एउटा सरसफाइ काम हो, त्यस्तै उत्पादन कतिमा आउँछ, स्किल अनस्किल यस्ता कतिपय कुराहरूमा आउँछ नि त। तर त्यसमा चाहिँ के छ भनेदेखि यो तपाईँले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि त्यो भनेको चाहिँ अरू देशलाई हेरेर उहाँले भन्नुभएको होला, त्यो हुन सक्ने सम्भावना हो। त्यो भयो भने देश बन्छ।
यो जुन सैन्य तालिमको कुरा आएको छ नि, किनभने दुईवटा चाहिँ भीमकाय एकदमै ठुल्ठुला देशको बिचमा छौँ होइन, सैन्य तालिम चाहिँ अनिवार्य हुनुपर्छ भन्ने उहाँको भनाइप्रति, त्यो सिद्धान्तप्रति कतिको सहमत हो?
हजुरको बुझिसकेँ मैले। त्यो भनेको चाहिँ एउटा स्किल पावर, सैनिक स्किल पावर क्या, फोर्स पावर तयार गर्ने, मतलब तयार गर्ने मान्छे हेल्दी पनि भयो र स्किल पावरमा मान्छे बस्यो, त्यो पावरमा बसिरहने नै होइन, फेरि त्यो काममा पनि यस्तै संलग्न हुने भयो नि त। त्यो नराम्रो त होइन नि त। त्यो त उहाँले ल्याएको भिजन चाहिँ म चाहिँ सहमत छु यस कुरामा चाहिँ।
अब अहिले चुनाव हुन्छ हुँदैन त्यो अझै पनि ग्यारेन्टी त भइसकेको छैन होइन। जस्तो हर्क साम्पाङ र नेकपा माओवादी त अहिले विलीन नै भइसक्यो, माओवादीले त प्रत्यक्ष कार्यकारी ल्याउनुपर्छ भनेकै हो र हर्क साम्पाङजीको पनि प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने नै माग हो, तर कङ्ग्रेसले मानिरहेको अवस्था छैन। तपाईँको विचारमा किन मानिरहेको छैन कङ्ग्रेस लगायत केही राजनीतिक दलहरूले, एमाले?
अब यो कुरामा चाहिँ अब निकै जान्छ। अब तपाईँले प्रश्न गरिहाल्नुभयो होइन, अब यो चाहिँ निकै विस्तृत रूपमा बताउनु पर्ने हुन्छ। यो यहाँ धेरै कुरा लुकेका हुन्छन् क्या भित्र तपाईँको। यो चाहिँ सरसर्ती अलिक छोटो यो टेलिभिजन तपाईँ हाम्रो यो कम्युनिकेसनमा चाहिँ बताउन सकिँदैन, निकै लामो जान्छ, किनभने धेरै कुरा लुकेका छन् क्या। तपाईँ हामीले बुझ्न सक्ने कुराहरू पनि त्यहाँ छन्, खिचडीहरू छन् होइन, विभिन्न पोलिसीहरू छ, मार्केटिङ पोलिसी छ र पोलिटिक्स पोलिसी छ क्या। दुईवटा कुराले चाहिँ धेरै अप्ठ्यारो पारेको हुन्छ क्या तपाईँको। यो चाहिँ यहाँ यो चाहिँ धेरै बताउनु पर्यो, यो चाहिँ निकै गहिरो कुरा छ क्या। तपाईँले एकदम गहिरो प्रश्नको तपाईँलाई धन्यवाद छ। यसमा चाहिँ यो चाहिँ के छ भने निकै लामो जान्छ, यसमा चाहिँ अलिक धेरै नगर्नु, किनभने
ठिक छ, हामी समय मिलेको बेला संवाद गरौँला होइन।
हजुर ल भइहाल्छ त, धन्यवाद।
जस्तै एउटा क्वेसन मैले गरिहालेँ।
अन्य
हजुर
जस्तै अस्ति पश्चिमको एउटा कार्यक्रममा उपाध्यक्षको हरकतलाई लिएर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षले कारबाहीसम्म गर्नुभयो।
हजुर हजुर
त्यस पश्चातका त्यहाँ केही झुन्डहरूले भनौँ आफूले आफूलाई चाहिँ हामी दलित हौँ, हामीले दलितले चाहिँ यो पार्टीबाट चाहिँ हामी सम्पूर्ण पार्टीहरूलाई चाहिँ हामी यहाँका सदस्यहरूलाई चाहिँ हामी अन्त्य मोड दिन्छौँ भन्ने खालका एक खालको झुन्ड पनि लागि परे।
हजुर
र तत्कालीन हाम्रा उपाध्यक्ष मित्र परिवारले चाहिँ तत्कालीन अब जे जसो भए पनि मैले त्यो बोल्नु हुन्थेन, मैले बोलिहालेँ, त्यो मैले आयोजकलाई गर्नु हुन्थेन भन्ने खालको एउटा उहाँको गल्ती पनि रियलाइज गर्नुभयो।
हजुर
त्यस पश्चात तत्कालीन नै उहाँले भन्नुभएको थियो म त्यति छिटै गरी म पहिला जाने खालको मान्छे होइन भन्नुभयो। तर अहिले फेरि पछि प्रचण्डसँग उहाँले हात मिलाइसक्नु भएको छ होइन।
हजुर
यो खालको गतिविधिले चाहिँ उहाँलाई अलिकति मित्र परिवारलाई चाहिँ अलिक अप्ठ्यारो पर्ने हो कि भन्ने खालको पनि आकलन गर्न सकिन्छ होइन, आकलन गर्न सकिन्छ।
हजुरले गर्नुभयो, हजुरले गरेको प्रश्न मैले बुझिसकेँ। त्यो कुरा अब त्यो मेरो यो चाहिँ मेरो नितान्त मेरो व्यक्तिगत धारणा मात्रै है।
यसमा चाहिँ तपाईँको धारणा के छ मित्र परिवारको जुन खालको?
कुनै अब श्रम संस्कृति पार्टीमा अब कुनै पनि आबद्ध हुने हुने उच्च ओहदामा हुने हुने अब तल सदस्य अथवा यस्ता अभियान हुने हुने सबैलाई मेरो उच्च सम्मान छ। तर म चाहिँ के भन्छु भने सबै मान्छेको विचार धारणा र मनसाय र प्रवृत्ति नैतिकता एउटै हुँदैन, बुझ्नुभयो। जो जसले जति गर्छ त्यो आफ्नो विवेक अनुसार गर्ने हो क्या, होइन। मलाई लाग्छ उहाँले त्यति नराम्रो शब्द बोल्नुभएको थिएन, तर उहाँले यति यसरी बोलिदिनु भएको भए यति राम्रो हुन्थ्यो होइन। अलिकति पोलाइट भनौँ न, जस्तै अब अलिकति सरल शब्दमा सिम्पल तरिकाले, जस्तै अब अलिकति मान्ने खालको शब्दहरू होइन उच्चारण भनिदिनु भएको भएदेखि त्यहाँ बेस्ट हुने थियो। तर उहाँले नराम्रो कुरा त गर्नुभएको त होइन, र पनि त्यसलाई लिएर अलिकति भयो। तर अब त्यो दलितको कुरामा जहाँ उठाउनु भयो नि समुदायको, म नि दलित समुदायकै पर्छु, म त हरको विषय गर्नु पऱ्यो, म विषय गर्नु पर्ने, त्यसले चाहिँ अब सबै मान्छेले आफ्नो तरिकाले भन्ने चाहिँ कुरा हो।
हजुर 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 हो,
दलितको मुद्दा उहाँले उठाउनु भएको छ, उहाँलाई उहाँको ठाउँलाई धन्यवाद छ। दलितको मुद्दा हामीले नै उठाएर हिँडेका हौँ होइन। म पनि केन्द्रीय सदस्य भएको थिएँ कुनै टाइममा होइन, धनकुटा क्याम्पसको अध्यक्ष पनि भएको थिएँ होइन। त्यसले गर्दा विदेश गएर त्यति अब कन्टिन्यू दिन सकिएन होइन। त्यसमा मैले जहाँसम्म बुझेसम्म चाहिँ सबै मान्छेले भन्ने आफ्नो आफ्नो धारणा हो, त्यसमा चाहिँ अन्यथा लिनु हुँदैन होइन।
धारणा हुन्छ।
मलाई लाग्छ त्यस्तो कुराहरूले कसैको होइन, जस्तै हजुरले मलाई प्रश्न गरिरहनु भएको छ नि, तपाईँको धारणा विचार र मन त अर्कै होला नि, तर मेरो अर्कै छ नि।
हो हो।
तपाईँले सबैलाई यस्तो हुनुपर्छ भनेर तपाईँले मेरो धारणामा तपाईँ हिँड्नुहुन्छ त? हिँड्नुहुन्न नि त। एजेन्डामा हिँड्न सकिन्छ, राम्रो काम गर्न हिँड्न सकिन्छ, सपोर्ट गर्न सकिन्छ। जस्तै अब यहाँ सपोर्ट गर्ने आइदियो होइन, दिलो ज्यान दिएर लागिएको छ, सबै लाग्नुपर्छ भन्ने हाम्रो आह्वान पनि हुन्छ होइन। म चाहिँ त्यही भन्छु कि यसलाई यति नै गरौँ है। हस्,
भोलि सत्तामा पुग्यो भने, हर्क साम्पाङ सत्तामा पुग्यो भने चाहिँ पक्कै नेपालमा चाहिँ धर्मयुद्ध गराउँछ नै हर्क साम्पाङले। त्यो भएको कारणले पनि हर्क साम्पाङलाई चाहिँ माथि जान दिनु हुँदैन भन्ने पनि छन् कि यहाँनिर व्यक्तिहरू।
कतिपयको त्यो पनि हुनसक्छ है, कतिपयको हुनसक्ला होइन, त्यो हामीलाई चाहिँ त्यस्तो लाग्दैन कि कतिपयको त्यो पनि,
के साँच्चै कि हर्क साम्पाङ भोलि चाहिँ नेतृत्वमा पुग्यो भने देशलाई उहाँहरूले सोचे जस्तै होला त? धर्मयुद्ध नै गराउला त हर्क साम्पाङले?
त्यो चाहिँ मैले सोचेको छैन। त्यो हुन्छ भने मैले कुनै मेरो अन्तर आत्मा हृदयले भन्दैन, किनभने काम गर्ने कर्ममा विश्वास गरेको मान्छे, अर्ग्यानिक मान्छेले त्यो कुनै धर्म सम्बन्धी कुनै त यो धर्मको म यो धर्मको भन्ने उहाँको त्यो कुनै छैन होइन। त्यो चाहिँ म देख्दिनँ अहिलेसम्म त्यो चाहिँ।
र हिजो अस्ति दिन दुई दिन अगाडि मात्रै क्रिसमस पनि भएको थियो।
हजुर
त्यहाँ क्रिसमस डेको दिन उहाँले एउटा स्टार हालेर सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरूलाई चाहिँ एउटा शुभकामना प्रदान गर्दै गर्दाखेरि त्यहाँ एक किसिमको फेरि अर्कै खालको झुन्ड आउनु भएको थियो कि आउनु भएको थियो।
हजुर हजुर, होइन बुझेँ मैले, तपाईँले भनेको बुझिसकेको छु। मोदीले पनि त क्रिसमसको विशेष गरेको हुन्छ नि, बाराक ओबामाले पनि गरेको हुन्छ होइन, ठुल्ठुलो नेताले गरिराखेको हुन्छ। सबै धर्मको सहिष्णुता क्या, धार्मिक सहिष्णुता भनेको बुझ्नुभयो क्या होला यहाँले। धार्मिक सहिष्णुता भनेको एक धर्म मान्ने भने अर्को धर्मको आदर कदर क्या, सत्कार सम्मान, त्यति त हो नि। विशेष त जसले पनि लेख्छ नि त, मैले पनि लेख्छु, तपाईँले पनि लेख्नुहुन्छ। विशेष लेख्दाखेरि त्यही धर्मको हुँदैन होइन, सबैलाई सम्मान गर्नुपर्छ। नेपालमा त सबै धर्मावलम्बी छौँ नि हामी होइन, धर्मनिरपेक्ष देश पनि हो होइन, तर सबै धर्मावलम्बी छौँ नि त हामी भन्नु त। सबै धर्मावलम्बी भएको हिसाबले सबै धर्मलाई उहाँले कदर गर्नुपर्छ। उहाँ त एउटा व्यक्ति होइन नि त अहिले त होइन, उहाँ त देशको नेतृत्व गर्दै हुनुहुन्छ क्या, उहाँले त सबै धर्मलाई रेस्पेक्ट आदर गर्नुपर्छ क्या। त्यो उहाँले त अब मुस्लिमको पनि होइन ईदलाई पनि उहाँले गर्नुपर्ने हुन्छ, करिम भन्नु रमदान भन्नुपर्ने होला होइन, बुद्धिस्टहरूको पनि त्यही अनुसारले गर्नुपर्ने हुन्छ, हिन्दूको पनि गर्नुपर्छ। त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। त्यो त अलिकति मान्छेले बाटो खोज्ने तरिका मात्रै होला आफ्नो। अब त्यो कसले भन्नुभयो उहाँले चाहिँ अब त्यही अनुसारले उहाँले गर्नुभएको होला उहाँ।
सर यतापट्टि यो देखाइदिउँ क्यामेरामा, यता हेर्नु।
हजुर ल,
हरेक दिन जनताले ट्याक्स तिरिन्छ होइन, कर तिरिन्छ, तर चाहिँ सडक डिभिजनले हेर्नुपर्ने होला या नगरपालिकाले पनि सफा गर्नुपर्ने होला, उहाँहरूले चाहिँ वास्ता गर्नु भएको छैन होइन। अहिले श्रम संस्कृतिको टिम लगायत स्वतस्फूर्त रूपमा तपाईँहरू जस्तो आएर सफा गरिराख्नु भएको छ।
यो चाहिँ प्रश्न तपाईँले गम्भीर र एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँलाई धन्यवाद छ।
के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई?
यो गरेन र त यो हर्क साम्पाङ आउनु परेको त सर्ट आन्सर छ नि, यो गरेन नि त कसैले गर त यो रोड बनाऊ होइन, कमिसन खाएर बन्यो कति के भयो, अब भत्किन पनि सुरु आँटिसकेको छ, कहीँ ठाउँ ठाउँ देखेँ।
नगर प्रमुखज्यूलाई लाज लाग्छ कि लाग्दैन यस विषयमा? तपाईँको नितान्त विचारमा पर्ने हो कि होइन?
अब त्यो चाहिँ पर्ने हो।
हजुर
अब त्यो चाहिँ उहाँलाई नै छोडिदिनु यो सबै कुराहरू चाहिँ होइन, हामीले भन्नुभन्दा पनि यो वस्तु स्थितिले देखाउँछ, जनाउँछ होइन।
हजुर हजुर। अब आगामी चुनावमा पनि जनताले उहाँहरू जस्तोलाई नै जिताउनु पर्छ कि के गर्नुपर्छ?
अब यो चाहिँ जनताले विचार गर्नुपर्छ अब होइन।
हजुर
अब सधैँभरि त्यही नै रिपिटेसन भइरहेको भने चाहिँ अब समुचित देशमा विकास छैन, हुँदैन भन्ने कुरा जनताले बुझे हुन्छ।
हजुर।
अब देश विकास गर्न चाहिँ यसरी नै पन्जा लाउने, मार्स लाउने, यसरी ज्यान दिएर, दिलो ज्यान दिएर काममा लाग्नुपर्छ।
अन्तिम विकल्प श्रम नै हो अब। हजुर।
सबैजना हामी काममा लाग्यौँ भने र नेतृत्व दिनेले सही नेतृत्व दिनु पर्यो होइन। अनि हामी जनताले आफ्नो ठाउँमा बसेर अनेस्ट ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। देश बन्नलाई त्यति गाह्रो छैन। र यहाँ भाषण होइन, विभिन्न प्रकारका मिटिङले चाहिँ देश बन्नेवाला छैन।
फोटो खिचेन
देश बन्ने चाहिँ आधार यो हेर्नु न, तपाईँ आफै हेर्नुहोस् न, हामीले कहाँदेखि लिएर सफा गरेर कस्तो क्लियर भयो।
हो, हेरिरहेछौँ हामीले 2-3 हप्तादेखि रिपोर्टिङ पनि गरिरहेछौँ।
ल ल ल ल ल हेर्नुहोस् त, यो हो नि त विकास, यो यही त हो विकास।
लगातार।
विकास भनेको के हो त?
हजुर।
धरानमा कतिवटा पानीको धारा झरे हेर्नु त, विकास त्यो होइन। कतिवटा पार्क बने, विकास त त्यो हो नि त। त्यसलाई भन्ने विकास हामीले, विकास त त्यही हो नि त।
पार्कबाट हरेक महिना करिब करिब 10-15 लाख त त्यहाँनिर ट्याक्स उठेर नगरपालिकालाई नै सहयोग भइरहेछ।
नगरमा अब अरू एउटा कुरा तपाईँलाई जोडौँ ल म अलिकति है।
हजुर हजुर
अब देशभरि कति मेयर बन्यो होला, उपमेयर बन्यो होला, कति सदस्य बन्यो होला, कति मन्त्री उपमन्त्री के के बन्यो होला, त्यसलाई नलिउँ होइन।
हजुर हजुर हजुर।
होइन, कोही यस्तो व्यक्ति बहादुरी देखाउनुहोस् मलाई, भन्नुहोस्, तपाईँलाई नै म प्रश्न गर्छु, जुन विदेशको पैसा नेपालमा आफ्नो नगरपालिकामा ल्याएको कसैले छ अहिलेसम्म?
छैन
छैन छैन
सिधा तपाईँलाई सिधा प्रश्न,
छैन
छैन छैन
तपाईँहरूलाई प्रश्न छ कसैले?
छैन
कहीँ ल्याएको?
छैन।
तपाईँहरू पत्रकार हो होइन, तपाईँलाई त कसैले ल्याएको छ?
यो पहिलो रेकर्ड नै हो उहाँले ल्याउनु भएको छैन।
हर्क साम्पाङलाई अब मैले भन्दा तपाईँले राम्रो चिन्नुहुन्छ होला, मैले चिनेअनुसार मैले त विदेशको पैसा स्वत स्फूर्त सहयोगबाट ल्याउनु भयो क्या।
त्यही पैसालाई पनि अहिले सुम्निमा पारुहाङको जुन प्रसङ्ग उठिरहँदाखेरि अख्तियार लागेको छ के भन्न चाहनुहुन्छ?
ल त्यो त लाग्छ, त्यो लाग्छ, त्यस्ता लाग्छन्, त्यस्ता त लाग्छन्, त्यस्ता त नलागे त अनि देश बनिहाल्थ्यो नि त, नलाग्ने भए त पहिले भन्थ्यो नि देश।
यो जायज हो कि नाजायज हो? उहाँलाई स्पष्टीकरण पनि सोध्यो।
त सिधा साधी तपाईँले मलाई प्रश्न चाहिँ गर्नुभयो होइन, तर त्यो तपाईँले नि बुझ्नुभएको कुरा, हामी सबैले बुझेको, जनताले बुझेको कुरा हो, त्यो लाग्छ।
हजुर हजुर।
तपाईँ राम्रो काम गर्नुहोस् न, तपाईँ लागिहाल्छ। तपाईँ राम्रो बिरुवा रोप्नुहोस्, कहिले ठ्याक्क हानिहाल्छ, काटिहाल्छ, अलिकति चोट लगाइदिइहाल्छ होइन। त्यही भएर त देश नबनेको हो नि त। कसैले कसैलाई कदर छैन, कसैले कसैलाई देख्न चाहँदैन, इर्स आरिस डाहा।
तपाईँले भन्न मिल्छ अहिले तपाईँ कुन पार्टीमा हुनुहुन्छ, के गर्नुहुन्छ अहिले?
म कुनै पार्टीमा छैन, म आजसम्म पार्टीमा छुइनँ। मैले लगभग 21-22 वर्ष विदेश बसेँ।
हजुर
अघि भने तपाईँलाई म 5 वर्ष सिङ्गापुर बसेँ, त्यहाँको विकास पनि मैले हेरेँ।
हजुर
त्यस पछाडि म मलेसिया पनि केही समय बसेँ, त्यहाँको विकास पनि हेरेँ, मैले काम गरेँ एज अ लेबरकै रूपमा।
हजुर।
मैले दुबईमा बसेँ धेरै साल। त्यस पछाडि म युकेमा बसेँ, बेलायतमा, भर्खरै बेलायतबाट आएकोमा 2 महिना जति भयो, त्यहाँको विकास पनि हेरेँ, गोरासँग काम पनि गरियो होइन।
ए हजुर
अनि गल्फ कन्ट्रीमा अरबीहरूसँग पनि काम गरियो र काम कस्तो भन्ने कुरा मैले राम्रोसँग बुझेँ क्या। र हाम्रो हर्क साम्पाङजीले जुन गर्दै हुनुहुन्छ नि, अध्यक्षजी, मेयर सर होइन, अहिले नेतृत्व गर्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीको, उहाँले गरेको काम चाहिँ ठ्याक्कै विदेशीले गरेको, अनेस्टली गरेको काम, नैतिकतासँग जोडिएको काम, मोरल र नैतिकता र इथिक्ससँग जोडिएको काम चाहिँ उहाँले गर्नुभएको छ कि।
हजुर हजुर।
यसरी बुझ्नुपर्ने हुन्छ हामीले। तर कतिपय मान्छेले बुझेर पनि अबुझ गरेको छ क्या। यो चाहिँ प्रब्लम हो क्या देशको लागि, हाम्रो लागि, तपाईँ हाम्रो लागि हो क्या। काम गरेर त अगाडि सार्नु पऱ्यो नि, दिनु पऱ्यो नि त काम गर्नु, तर दिएको छैन क्या। तपाईँले भनेको प्रश्न मैले यहाँ जोडेर ल्याएँ, अघि तपाईँ जुन सोध्नुभएको थियो नि प्रश्न, त्यो प्रश्न यहाँ जोडियो क्या, तपाईँले बुझ्नुभयो होला, मैले ल्याएँ नि त।
एकदम
किन यस्तो हुन्छ भन्न खोज्नुभएको थियो नि, त्यो हो नि त। त्यो त विकास कसले चाहन चाहन्छ? विकास भयो, सरल ढङ्गले गयो भने त यहाँ त भ्रष्टाचार गर्न पाइएन, दलाल गर्न पाइएन, कमिसन खान पाइएन होइन, नयाँ नयाँ गाडीमा हिँड्न पाइयो त पाइएन नि त।
ओके।
समान भयो नि त सबै जनता। यो त जनतालाई कसैलाई तल दबाएर कोही माथि हाईमा होइन।
अब विभिन्न आम नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, अहिले 50-60 लाखभन्दा धेरै त विदेशमा हुनुहुन्छ, आफ्नो पसिना बेचेर दुःख सुख परिवार पालिराख्नु भएको छ होइन।
हजुर हजुर।
अब देशलाई तपाईँले जस्तो सिङ्गापुरको जोड्नुभयो, मलेसियाको जोड्नुभयो, मैले पनि घुमेको छु मलेसियाको 2-4 ठाउँ होइन, लगायत सिङ्गापुर पनि भ्रमणमा गएको छु म आजभन्दा 6-7 वर्ष अगाडि। त्यहाँको विकासलाई हेर्दा र यहाँको विकासलाई हेर्दा अब हर्क साम्पाङ जस्तै चाहिँ लिडरसिप चाहिन्छ कि हामीलाई केपी ओली जस्तो गफाडी नेता चाहिन्छ? सर्टकटमा भनिदिनुहोस्।
अब तपाईँलाई म तार्किक एन्सर दिन्छु ल।
हजुर।
मैले सिङ्गापुरको विकास हेर्दाखेरि चाहिँ मैले के देखेँ भने नि, नेता त्यहाँ छैन, मन्त्री पद चाहिँ छ तर ऊ मन्त्री हुँदैन त्यहाँ, तर जनता हुन्छ, ऊ सामान्य जनता सेवक हुन्छ।
हजुर
जनता हर्क साम्पाङले जुन उठाएको कुरा छ नि, म सेवक हुँ, म नेता होइन, कुनै पार्टीको मेयर पनि होइन, म जनताको सेवा नोकर हो भन्नुभएको छ नि।
हो हजुर हजुर
त्यहाँ चाहिँ नोकर, त्यहाँ चाहिँ तपाईँ अलिक जोडेँ ल म।
हजुर
त्यहाँ कस्तो छ भने तपाईँ जान्नु भएको अलिक त्यहाँ सिङ्गापुर मलेसिया लगभग मिल्छ पनि।
हजुर हजुर
त्यहाँ चाहिँ कस्तो छ भने जस्तै मानिलिउँ तपाईँलाई फर इक्जाम्पल म सानो उदाहरण दिन्छु ल। जस्तै अब मानिलिउँ एउटा उदाहरण दिउँ, यो घर भयो हेर्नुहोस् है, यो घर यहाँ हेर्दा राम्रै देखिन्छ है, तर त्यहाँ चाहिँ सामान्य घर छ भने अरू ठुल्ठुलो घर छन्, सबै सम्पन्न छन् भने गभर्मेन्टले नै यति यस्तो आह्वान गर्छ कि त्यसलाई कसरी उकास्ने, सारा मान्छेहरू मिलेर त्यसलाई चाहिँ माथि उकास्ने क्या, एउटै लेभल बनाउनुपर्छ क्या।
हजुर हजुर एउटै लेभलमा।
ऊ तलको हुँदैन, अब केही महिनापछि तलको हुँदैन।
हो
त्यही भएर सिङ्गापुर बन्यो, लिकुनी भन्छन् होइन मन्त्री प्राइम मिनिस्टरलाई, उसको नाम संसार आउँछ नि, हो त्यो भएको छ। अब मलाई जहाँसम्म लाग्छ त्यस्तै त्यस्तै भिजन र नीति चाहिँ र यो बात जुन गर्नुभएको छ नि, मलाई त्यस्तै त्यस्तै लाग्छ।
ठिक छ।
त्यहाँको जस्तै यस्तै त्यहाँ पनि यस्तै गरेर देश सफा भयो, विकास भयो होइन, र सबै कुरा समान भयो होइन, पारदर्शी कुराहरू भए, भ्रष्टाचार भएन, देश बन्यो छिट्टै तीव्र गति। आजभन्दा त कति साल 100 वर्ष अगाडि बनेको हो नि त सिङ्गापुर।
हो
विश्वमा मेट्रो आएको सिङ्गापुरमा
हो
बेलायतपछि। ल हेर्नुहोस् त,
हरेक बिरामीलाई घर घरमा जाँच्न जान्छन् त्यहाँ त, त्यस्तोसम्म सुविधा छ होइन।
त्यो चाहिँ नर्स राखेको हुन्छ।
अब त्यो
विकसित देशमा चाहिँ एउटा नर्स एउटा घरमा हुन्छ, सुविधा दिएको। त्यो नर्स फेरि त्यो एज अ त्यो होइन सेवक भएर जान्छ क्या।
ल ठिक छ सर, अब धेरै संवाद गरियो, एकदम खुसी लाग्यो। हजुरको परिचय भनिदिनुहोस् न अन्त।
म चाहिँ हर्क विश्वकर्मा, बहादुर विश्वकर्मा।
हजुर
मेरो चाहिँ पहाड घर धनकुटा, वीरगाउँ 8, नगरपालिका धनकुटा 2 वर्ष अहिले।
हजुर
म चाहिँ मेरो चाहिँ 20 नम्बर यहाँ 25 साल भइसक्यो म यहीँ बसेको, इटरी 20मा म यहाँ।
ए हजुर पिटर।
अब
अब सम्भव भयो भने के छ, तपाईँ श्रम संस्कृतितिरै जानुहुन्छ कि तथा तटस्थ बस्नुहुन्छ, के छ तपाईँ?
होइन, राम्रो काम गर्नेमा त सपोर्ट गर्नु परिहाल्यो, राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, यसरी लाग्नुपर्छ हामी होइन। हामी देश विदेशमा दुःख गरियो, त्यहाँको सबै कुराहरू बुझियो, कामको मर्म भावना बुझियो, अनि यसैले देश बनेर छ, गाउँ बनेर छ, भातृत्व मेलमिलाप हुने रहेछ, सबैको मेजोरिटी एक भएपछि देश बन्ने हो नि त होइन।
पक्कै।
अब थोपा थोपाले त कहाँ समुद्र, थोपा थोपाले समुद्र बन्छ नि, एकैचोटि समुद्र बनेको त होइन नि त।
हजुर।
यस्तै हेर्नु त, हामी अहिले यहाँ लगभग 500 होला होइन, अझ हजारै होला, तल कहाँदेखि कहाँसम्म हुन्छ गन्ती पनि छैन होइन। यस्तै गरेर देशभरि यही छ नि त, यही माहौल हुँदै हुँदै गएपछि त भोलि देश बन्न त्यति साह्रो जटिल देखिँदैन नि।
जस्तो तपाईँको मतलब सर्टकटमा भाषणले बनिँदैन क्या यो देश, अब आफ्नो हात नै हात पाखुरा नै बजार्नु पर्यो होइन त, त्यो गरेपछि पक्कै बनिन्छ।
भाषणले त तपाईँ यसै तपाईँ सिधा उसमा हेर्नुहोस् न, तपाईँ खाना खानुहुन्छ नि, खाना बोलेर बसेर त खाना बन्दैन नि।
हजुर हजुर
सब्जी लगाउनु पऱ्यो बारीमा, सब्जी टिपेर ल्याउनु पऱ्यो, काटमेल गर्नु पऱ्यो, धान फलाउनु पऱ्यो, आउनु पऱ्यो। कि त तपाईँले कृषि गर्नुभएको छैन भने किनेर ल्याउनु, साह्रो गरेर पकाउनु पऱ्यो नि। ती सबै तयारी गरेपछि तपाईँ जब टेबलमा बसेर खाना खानुहुन्छ नि त, एकैचोटि टेबलमा बस्ने मात्रै भयो क्या यहाँ, एकैचोटि टेबलमा बसेर खाने मात्रै, सबैले गरिदिने, अरूले टेबलमा बसेर पनि त ठुलो भाग खास खाने क्या।
हजुर
त्यो जुन जो उत्पादन गर्थ्यो नि, त्यो जुन बनाउँथ्यो नि, त्यो सामग्रीहरू जुन बनाउँथ्यो नि, त्यो उनीहरूलाई चाहिँ छैन क्या, नहुने, अनि माथिकोले नै खाने, त्यसलाई चाहिँ नपुग्ने, अनि तिनीहरूलाई थिचोमिचो गर्ने।
ठुलो राम्रो। हजुर हजुर।
त्यस्तो तपाईँले बुझ्नु होला तार्किक, अलिकति मैले चाहिँ अलिकति भने होइन, बुझ्नुभयो होला सायद। त्यो नै हो भइरहेको छ, त्यो भएर त देश बन्दैन।
अब यो त्यसको परिवर्तनको लागि हर्क साम्पाङ जस्तो नेता चाहिँ चाहियो होइन त समग्र।
देशमा त चाहिन्छ, यस्तै नेता चाहिन्छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद, तपाईँलाई पनि बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।